एउटा कुरा चाहिँ भन्नै बिर्सेछु, आज रिजल्ट हो नि त, कतिजना चाहिँ अब प्रमोट हुनुभयो अर्को क्लासमा, कोही हुनु भएन होइन। उता रुख काटेर चाहिँ गरे।
आज
अहिले चाहिँ हामी यहाँ तल उता जाँदैछौँ, किनकि त्यहाँनिर माथि बाटो बन्द छ नि त, अनि त्यो हामीलाई कुनै अर्को अप्सनै छैन, अनि त्यही भएर यहाँ मान्छेलाई भन्न जाँदैछौँ हामी चाहिँ। लिएर आइसकेको छ and it looks like this and now we gonna try this. म पहिला चाखेर yum to this vlog everyone. अहिले चाहिँ दिउँसोको ठ्याक्क 1:30 बज्यो अनि म चाहिँ भ्लग सुट गर्दैछु। अनि आज चाहिँ हो 2081 सालको हाम्रो स्कुलमा चाहिँ हामी जाने चाहिँ अन्तिम दिन, किनकि आज रिजल्ट पनि भयो अनि आजदेखि बिदा छ। बिदा भन्दा पनि अब काम छैन। अनि त्यसपछि अब 2082 सालमा चाहिँ हामी फेरि नयाँ सालमा नयाँ जोस, नयाँ कक्षा, कोही पुरानै होइन, अब धेरै कुराहरूसहित हामी चाहिँ फेरि 82 सालमा छुट्टै हुने हुन्छ। अनि आजलाई चाहिँ 81 सालको अब यो पनि सुट गरौँ न भनेर होइन मेरो, किनकि 81 सालमा कति धेरै जसो भिडियोहरू चाहिँ स्कुलमै बनेको छ, वर्क प्लेसमै बनेको छ। अनि आज चाहिँ मेरो बिदा भयो नि त, अब म चाहिँ घर जानुपर्ने हुन्छ। अनि दिन चाहिँ यस्तो झ्याउ लाग्दो अनि रातिसम्म नसुतेर आँखा पनि यस्तो निन्द्रा लागिरहेछ, तैपनि केही छैन, I can go. अब चाहिँ घर जाने तयारी गरौँ, किनकि बेलुका त्यो छिटो छिटो हावाहुरी चल्छ क्या, त्यही भएर छिटो छिटो जानुपर्ने हुन्छ। एउटा कुरा चाहिँ भन्नै बिर्सेछु, आज रिजल्ट हो नि त, कतिजना चाहिँ अब प्रमोट हुनुभयो अर्को क्लासमा, कोही हुनु भएन होइन, हुनुभएको सबजनालाई बधाई, नहुनुलाई भयो नभएकोलाई पनि बधाई, किनकि you get again another chance to study at the same class है, इन the same class, एउटै क्लासमा फेरि पढ्ने अवसर पायो। फेल हुनेहरूलाई पनि बधाई छ है, के करा हो कि फेरि त्यही हो। अर्को टाइम चाहिँ मजाले प्र्याक्टिस गरेर मजाले टाइम दिएर चाहिँ मन जे होस् मन लगाउनु पऱ्यो, अनि त्यसपछि अरू कुरा त भइहाल्छ होइन। सो त्यही भन्न लाग्यो, किनकि मेरो कति धेरै भ्युवर्स चाहिँ स्टुडेन्ट पनि हुनुहुन्छ, त्यही भएर। सो म चाहिँ यहाँ जान लागि रेडी, अनि मलाई चाहिँ यहाँ पुऱ्याउन आएको छ रिदम, अनि यहाँ म चाहिँ जानलाई रेडी। अनि सो त्यही हो, अब चाहिँ हामी जानुपर्ने हुन्छ। 3 बजी लागिसक्यो, मैले केही नगर्दा पनि यत्तिकै टाइम बितिसक्यो। अब चाहिँ बेलुका पनि हावाहुरी आउनु लाग्छ होइन, त्यही भएर चाँडै जानुपर्ने हुन्छ होइन। ल ल यति नै।
बाटो ब्लक भएको छ अन्त्यमा घर जाने क्रममा।
अनि रिधिमालाई कुकुरले टोकेको छ, म चाहिँ बाटो ब्लक भएर पुरा बाटो खोजी हिँडेको छु यहाँ। उता रुख काटेर चाहिँ यो ब्लक भएछ यहाँनिर, के गरे गरे यहाँ।
आज
यति बाटो पनि नराखी, किनकि यहाँ एउटा मात्रै बाटो छ, अन्त यताउति बाटो पनि छैन, त्यही पनि पुरा बाटो ब्लक छ। अब कहाँबाट जाने, प्रेसर दिनु पर्यो। जाम बाटो पन्छाउन जाम बुढा,
बाटो ब्लक छ, कसरी जाने अब त्यत्रो?
बुढो भुजाको अति धेरै पाकिरहेछ यहाँनिर चाहिँ। अहिले चाहिँ हामी यहाँ तल उता जाँदैछौँ, किनकि त्यहाँनिर माथि बाटो बन्द छ नि त, अनि त्यो हामीलाई कुनै अर्को अप्सनै छैन, अनि त्यही भएर यहाँ मान्छेलाई भन्न जाँदैछौँ हामी चाहिँ यहाँनिर हामीलाई बाटो खुलाइदिनु, हामी जान पऱ्यो भनेर। म चाहिँ पुरा ड्रेसमै हिँडिरहेको छु क्या, किनकि अब ड्रेस धुनुपर्छ नि, किन खोलिरहनु भनेर हिँडेको। बिजेतै भयो बिजेत
म त बजारतिर हो भने मेरो लिएर जाऊ भन्न लागेको।
होइन नि, म उहाँ त्यत्रो बाटो
साह्रो भएको छ अब स्कुटर निकाल्न त।
मलाई एकदमै नराम्रो लागिरहेको छ, किनकि यहीँ यति धेरै काम छ, अनि त्यसपछि त्यो माथि पन्चाउने मान्छे पनि खासै नरहेछ, तै पनि कुरा हुँदैछ आउँछौँ भनेर। I don't know, म आज घर जान पाउँछु कि पाउँदिनँ। यो चाहिँ लजावती झार मार्न यसलाई। ए यसले चाहिँ सन्तोषलाई नमस्ते गरेको अरे कि। आज पनि घर जान त्यस्तै होला जस्तो छ। मैले ममलाई फोन गरेर पनि भनेको मम्स यस्तो भएको छ भनेर, बट she said कि जा गएर त्यहाँ मान्छेलाई भन, खोल्दे भन, जसरी पनि आउनु पर्यो, त्यस्तो जिद्दी। तर म आएँ, तर यहाँ मान्छेको तारा त्यस्तै छ। अब हेरौँ के हुन्छ, कति बेला हुन्छ। कलेज भर्ना पनि गर्न जान छ, त्यही भएर नजान पनि सक्छु म हेर। अब बिहान दाल भात अचार बनाएको थिएँ, अनि जान्न भनेर अचार यता दिइहालेँ। अब के गर्छ सन्तोष, अब मलाई तेरो घरमा भात खान दिएँ है, हुन्छ?
हुन्छ
फेरि मम्मीले दिएन भने नि।
भएन,
गोर्खा बजारको भ्यू यस्तो देख्छ, तर अहिले चाहिँ हुस्सु लाग्छ, केही पनि देख्दैन। अनि हाम्रो चाहिँ यहाँ छ सनराइज क्याफे एन्ड रेस्टुरेन्ट, जहाँ चाहिँ हामी कतिचोटि आइसकेर भिडियो बनाइसक्यौँ। अनि त्यसपछि यहाँ चाहिँ पुरा बाटो बन्द यस्तो छ, बाटो पुरा यस्तो छ।
यस्तो लाग्छ बाटोहरू।
अब यहाँबाट स्कुटर लिएर आउने चान्स छैन, त्यही भएर म चाहिँ आज घर जाने प्लान क्यान्सल गरेर बसेछु साथीहरू।
अब आज नभए
र अब कसरी गर्ने, यो त योहरू त सक्छ होइन, बट यहाँनिर यत्रो ठुलो छ क्या, पुरा ठुल्ठुलो छ क्या, योहरू त गिर्नै पर्छ।
यो के हो, दिपेश दाइले बुकिङ सही रहेछ, यतापट्टि हो प्रब्लम।
अलराइट, अहिले चाहिँ हामी जान लाग्यो कहाँ भन् ल,
ब्यारेक
हामी चाहिँ किम्बु खान जान लागेको, किम्बु। अनि हामीसँग चाहिँ नयाँ पसल खोलेको रहेछ नि त यहाँ। कहिले खुले? कसको पसल?
अहिले भएन। शोभा।
हँ?
शोभा।
सो यहाँ चाहिँ यस्तो मिठो सनसेटको सिन देखिरहेछ, लुक एट this. अनि यो चाहिँ हाम्रो यहाँनिर नयाँ बजार हो। अनि ब्यारेक चाहिँ ऊ यहाँनिर छ। अनि यहाँ चाहिँ चौतारा भयो। जाऊँ, हामीलाई थाहा छैन, हामीलाई त्यहाँ जान पाउँछ कि पाउँदैन पनि थाहा छैन। गएर सोधौँ, पायो भने पायो, पाएन भने फर्केर आउनु भनेर आएको है। बोटहरू सोध्यौँ, अनि सोद्धाखेरि चाहिँ भन्नुभयो कि टिपी ठाउँमा टिपिसक्नुभयो, हामीले माथिपट्टि भेट्दैनौँ। लाइक अब हामी त्यो अब मिलेन, हामी त्यहाँ जाँदै गएनौँ होइन त। अब हामी यता यता जाँदैछौँ, यतापट्टि गेटमा पनि छ कि, तर छैन होला यता गेटमा त झन् देखिनँ अस्ति त। जाँदैछौँ, जे होस् कतै भेटिन्छ कि आहारा। कति पसलमा गएर खानुपर्छ। कस्तो राम्रो देखेको यहाँ जङ्गल चाहिँ, दामी देखिरहेको छ कि।
हेलिकप्टर के उयो
अहिले चाहिँ टिपेर ल्याइसकेका छौँ यति धेरै किम्बु, and we gonna do mukbang of it today after going home. And यहाँ चाहिँ हामीले एउटा साथी भेट्यौँ। Hello, do you wanna eat also this one? हामी चाहिँ यो नयाँ पसलमा यहाँनिर आइसक्यौँ अनि हामी चाहिँ खान लागेको छौँ चटपटे। यहाँ चाहिँ पसलको स्टाफ होइन त तिमी? स्टाफ भनेको के हो? काम गर्ने मान्छे यहाँ हो होइन?
होइन, होइन।
हाम्रो सन्तोषले चाहिँ चटपटे लिएर आइसकेको छ and it looks like this and now we gonna try this. म पहिला चाखेर भन्छु कस्तो छ भनेर। ल दामी, ल दामी। तर एउटा मात्रै बोट थियो नि त, अनि त्यहाँ चाहिँ भिडियो अलिक गर्नु मिल्दैन क्या। ल देखाउ त कति लिएर आयो, खन त। याम, यति लिएर आयौँ। It looks like this. काँचो पाकेको सराबरी छ। अब चाहिँ काँचो पनि टिपेको, काँचो चाहिँ अलिक अमिलो हुन्छ, यो रेड रेड चाहिँ काँचो चाहिँ अमिलो हुन्छ, बाँकी चाहिँ गुलियो हुन्छ। अब चाहिँ यो हामी खानुपर्छ बाँडी बाँडी है। म चाहिँ अघि घर जान्छु भनेर पुरा यो सब भाँडा बाहिर राखेर थन्को मन्को लगाएर गएको थिएँ कि होइन, फेरि आएर फेरि सफा गर्नु पर्यो, फेरि एभ्रिथिङ अगेन। बाटो खुलिसकेको छ अनि हामी चाहिँ अनुगमनमा आएको थियौँ, बाटो खुलेको छ कि खुलेको छैन भनेर। लुक एट this way, यहाँनिर चाहिँ बाटो चाहिँ खुलिसकेको छ। अब चाहिँ हामी यहाँबाट जान सक्छौँ सर, तर स्टिल यस्तो छ, यस्तोले अल्झ
हेलो, हामी आइसकेको छौँ।
हामी आइसकेको छौँ चौतारामा। अनि यहाँ चाहिँ अर्चना बल सिक्दै यहाँ पास हुने मान्छेहरू कोही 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 रिजल्ट आउनै बाँकी छ।
स्कुटी प्र्याक्टिस गरेको छ दुईटा।
यहाँ रोशन पास भयो, यता हेर्नु अनुहार, त्यो पनि झुन्डी झुन्डी पास भयो।
अनि यो मैले पास भयो। म स्कुटी
डल्लु हेलो भन ल, हेलो हेलो, हेलो। हामी चाहिँ यहाँनिर भ्लग हेर्दैछौँ हाम्रो अस्तिको, तिमी नि हेर। हिँड्यो हिँड्यो ल ल ल,
अलि टाढा भएर ल ल।
हिँड्यो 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 हिँड्यो। ए